दर्शकवृन्दहरू, आजका बिहानै भएको यस दुखद घटना मुगलिन नारायणगढ सडकमा जुन चितवनको सिमलताल भन्ने स्थानमा पहिरोले दुईवटा बसले बगाएर त्रिशुली नदीमा खसालेको थियो। सोही घटनामा बेपत्ता भएका आफन्तजनहरू खोज्न आफ्ना परिवारका सदस्यहरू घटनास्थलतर्फ आउने क्रम जारी नै छ। अहिलेसम्म पनि डुबेका बसहरू फेला परेका छैनन् र बेपत्ता भएका व्यक्तिहरू पनि फेला परेका छैनन्। सोही क्रममा आफ्ना आफन्त खोज्न र घटनाबारे बुझ्न घटनास्थलतर्फ आएका केही व्यक्तिहरूसँग भएको यो छोटो कुराकानी तपाईँहरूमा सम्प्रेषण गर्दैछौँ। के भन्छन् त आफन्तहरू?
तपाईँ कहाँदेखि आउनुभयो अनि तपाईँको जुन बेपत्ता भएको भनेर भनिएको छ को हुनुहुन्छ र तपाईँलाई यो बेपत्ता भएको भन्ने खबर चाहिँ कसले गर्यो?
यो खबर चाहिँ घर गयो, हामी चाहिँ नारायणघाट बसेको, अनि नारायणघाटबाट खबर आयो, हामी नारायणघाटबाट यहाँ आएको।
हजुर
हाम्रो चाहिँ दाइ चाहिँ त्यहाँबाट काठमाडौँबाट राति गाडी समातेर नाइट समातेर आइरहेको थियो।
हजुर
यहाँ चाहिँ गाडी दुर्घटना भयो, त्यसबाट चाहिँ एकजना हाम्रो भाइ चाहिँ निस्क्यो, त्यसैले खबर गरेको छ।
हजुर। भाइ भन्नाले तपाईँको फुपूको छोरा,
फुपूको छोरा, हजुर अङ्कलको छोरा
हाम्रो अङ्कलको
उहाँको घर चाहिँ
घर चाहिँ नेरबारी बजार, गौरीमाई नगरपालिका,
रौतहट मतियार भयो,
मोतिहारी।
इन्डिया ए
रौतहट
है, नेपाल रौतहट।
सरी रौतहट हो। अनि कतिजना हुनुहुन्थ्यो तपाईँको जो
हामी पाँचजना
गाडीमा 5जना।
5जना।
आफन्त? पाँचजना हुनुहुन्थ्यो। पाँचजना मध्ये एकजना चाहिँ काठमाडौँबाट उहाँ फर्किँदै हुनुहुन्थ्यो, सो क्रममा दुर्घटना हुन पुग्यो।
हुन्थ्यो, एकजना निस्क्यो। हजुर हजुर, त्यो गौरको गाडीमा बसेको थियो।
अनि अघि भन्दै हुनुहुन्थ्यो तपाईँले जुन उहाँ चाहिँ आफ्नो छोरा चाहिँ नेपाल आर्मीमा चाहिँ पास आउट भएर पास आउटको कार्यक्रममा जानुभएको र फर्किने क्रममा दुर्घटना भएको भन्नुभएको थियो, त्यो विषयमा नि अलिकति बताइदिनुहोस् न।
हजुर, त्यो कति 26 गते चाहिँ उहाँको नोकरी लाग्यो,
26 गतेको त्यसले
हजुर
टोपी
26 गते बोलाएछ त्यो टोपी लगाउनलाई, फोटो खिच्नलाई।
हजुर हजुर हजुर
अनि त्यो मान्छे गयो, अनि त्यो 27 गते फर्केर काठमाडौँमा हिजो घुमेको, पासपति सम्बुना सबै घुम्यो।
हजुर
त्यो रातिको गाडी पकायो, हाम्रो एउटा भाइ छ सानो त्यहाँ काठमाडौँमा डाक्टर छ, उसले गाडी पकाएर पठाइदियो।
हजुर हजुर हजुर। उहाँहरू कति बजे गाडी चढ्नु भएको?
8 बजे, 8 बजीतिर।
लगभग 7-8 बजे राति।
8 बजीतिर चढ्नु भएको। यहाँ आइपुग्दा उहाँहरू झन्डै 3 बजेको समयमा आइपुग्नु भएको थियो।
2-3 बजे, 2 बजे खबर।
अनि खबर चाहिँ कति बजे थाहा पाउनुभयो तपाईँले? यहाँ
बिहान
त्यही 6 बजे।
बिहान पाएको 5 बजे, 6 बजे।
5-6 बजीतिर तपाईँहरूले थाहा पाउनुभयो।
हजुर हजुर।
अनि त्यो गाडीमा जो बेपत्ता भइरहेको छ उहाँहरू चाहिँ को हुनुहुन्छ?
हाम्रो चाहिँ फुपू हुन्छ, अनि फुवा,
हाम्रो चाहिँ
जो उद्धार उहाँ के अरे बसबाट हाम फालेर बाँच्न सफल हुनुभएको छ उहाँको चाहिँ
त्यो उहाँको आफ्नै छोरा हो।
हाम्रो अङ्कलको भाइ हो क्या, ए अङ्कलको छोरो, हाम्रो आफ्नै
भाइ अङ्कलको छोरो हुनुहुन्छ। तपाईँहरूको 3जना अहिले जो अहिले हाम फालेर बाँच्न सफल हुनुभएको छ उहाँ चाहिँ कहाँ हुनुहुन्छ र उहाँको अवस्था कस्तो छ?
अहिले चाहिँ भरतपुर अस्पतालमा थियो,
भरतपुरमा छ,
हजुर।
अहिले चाहिँ सन्चै छ, त्यो हाम्रो रुममा गइसकेको छ, त्यो राम्रै छ।
त्यो बाहिर छ।
अनि उहाँले दिएको के कुराकानी भयो? उहाँले के कुरा बताउनु भएको छ? गाडी चाहिँ पानीमा डुबेको अथवा गाडीमा कतिजना थियो, के अवस्थामा थियो,
के बताएँ त्यति बताएछ
त्यो कुरा हामी भनेको छैन।
बताएछ।
अब हामी भन्यो यही कि बाहिर जो निस्केछ मान्छे नि त्यसले चाहिँ सुरक्षा गरेर गर्नु पर्यो पहिला, अब जुन भित्र गइसकेछ त्यसलाई पत्ता लगाएर अब हामी लिएर जाने हो। त्यही हो।
के नाम रे उहाँको चाहिँ जो बेपत्ता हुनुभएको छ उहाँहरू?
त्यो हाम्रो अङ्कलको नाम परशुराम शाह हो, परशुराम शाह।
परशुराम शाह।
अनि त्यो
उहाँ बुढाबुढी हो,
हजुर हजुर
बुढाबुढी हो,
बुढाबुढी अनि छोरा,
उहाँको एउटा छोरी पनि छ, उहाँको ज्वाइँ
हजुर।
एउटा जुवाई।
पनि छ। 4जना लपत्ता हुनुहुन्छ। एकजना छोरा उहाँको निस्किएर बाहिर जानुभयो, अहिले हस्पिटलमा हुनुहुन्छ।
हस्पिटलमा हुनुहुन्छ, उहाँको अवस्था अहिले सामान्य नै छ।
हजुर हजुर।
अनि जुन अहिले खोजी कार्य भइरहेको छ, के भन्नुभएको छ प्रहरीहरूले? खोजी कार्य कति बेरसम्म?
अहिले हामीले केही थाहा पाएको छैन सर,
हजुर।
उहाँले भन्नुभएछ हामी खोज्दैछु, पत्ता लगाउँदैछु,
हामीले केही भन्नुभएको छैन। हामी लागेको छु तपाईँको काममा भनेर उहाँले भन्नुभएको, तर केही छलफल बताउनु भएको छैन।
पत्ता लगाउँदैछ, अहिलेसम्म पत्ता लागेको छैन सर।
हाम्रो अङ्कल पर्नुभयो, त्यसमा हाम्रो बहिनी पनि छ, ज्वाइँ पनि हुनुहुन्छ। त्यसैको लागि हामी यहाँ छानबिन गर्न आएको।
ए भनेपछि अहिले खोजी कार्य भइरहेको छ। तपाईँहरूको आफन्त हराइरहेको खबर थाहा पाएपछि तपाईँहरू यतिखेर यहाँ आउनुहुन्छ।
हजुर हजुर।
हामी नजिकै थियो, त्यही भएर आइसक्नुभयो। अहिले घरको मान्छे आइरहेको छ।
बस चाहिँ काठमाडौँबाट कहाँ चल्ने बस?
गौरो।
गौर चल्ने बस राति 8 बजे उहाँहरू काठमाडौँ कलङ्कीबाट चढ्नु भएको थियो।
हजुर हजुर हजुर।